बाहिर होइन।
घर बाहिर पनि निस्किने होइन, खुरुक्क घरमै बस्ने, बेडमा बस्ने।
यस, यसरी ग्याप ओढेर।
है।
बेडमा बस्नुपर्छ अब।
अन्त अहिले कहाँ आएको? अहिले कहाँ आउनु देखाएको थिएँ मैले स्टोरीमा।
म यहाँ बेड सिन दिँदैछु अहिले। बेडमा बसेर बेड सिन के।
गहिले रे नाटक तिनजनाकै छक्काहरू रे। Same to you, same to you. जसको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
यस।
हो, हामी छक्का हो नि त, होइन?
तिमीहरूलाई पनि छक्का, तिमीहरूलाई पनि
यो फिल्टर पनि
हामी छक्कै हो।
छक्का बनाइदियो यार।
बनाउनु मिल्ने रहेछ।
We love to be छक्का।
मलाई त भन्दै भन्थ्यो तिमीहरू दुईजना बिचरा बिचरा, मेरो दुईजना प्योर केटीहरूलाई त्यस्तो नभनिदिनु होला, यो गाली मलाई मात्र गर्नु भएको छ अहिलेसम्म।
होइन, त्यो होइन के छक्का हो नि, छक्का। हामी छक्का हुँदा के भन्छ, म त प्राउड गर्छु, मलाई त मनपर्छ।
होइन त, पन्जा छुटेको होला कि छक्का पन्जा लेख्न खोज्या होला कि। मान्छेहरूलाई कसरी आउँछ यस्तो कमेन्ट?
अस्ति क्या मान्छेहरूको सोच देखेर पनि छक पर्छ यार म।
त्यही त, तपाईँसँग जे छ त्यही निस्किने हो कि, जस्तो तपाईँले बिउ रोप्नुहुन्छ त्यस्तै बोट फल्छ भने जस्तै तपाईँसँग जे थियो त्यही निकाल्नु भयो। तर छक्का पन्जा is lucky है, छक्का पन्जा नाइस।
मेरो नेगेटिभ कमेन्ट भनेको चाहिँ के आउँछ भने मलाई यो 75 जिल्ला र 14 अञ्चलमा
यार मान्छेहरू यार लकडाउन त दोस्रो चोटि भइसक्यो एउटै कुरामा अल्झिएर।
के त इन्टरनेसनल कमेन्टहरू हो?
के अरे
लकडाउन त सेकेन्ड टाइम भइसक्यो एउटै कुरामा अल्झिएर भएन नि गत वर्षको कुराहरूमा होइन?
इन्टरनेसनल कमेन्ट।
त्यही भन।
वर्ष त आउट भयो।
आकाश दाईलाई एड गर्नु रे। आकाश दाईसँग मेरो बोलचालै छैन, अब कहाँ एड गर्नु म?
ल फेरि कहिलेदेखि तिम्रो बोलचाल बन्द?
आफ्नै मान्छेलाई त गरिन्छ।
जो फ्रेन्ड छ त्यसलाई अनफ्रेन्ड गर्ने त हो नि, होइन?
तिमीले ल्याउनु मिल्छ होला नि त उसलाई लाइभमा। तिम्रो म एड गर्न मिल्छ, मेरोमा मिल्दैन है। झगडा गर्दा मजा नै आउँछ क्या। तेरोमा झगडा गर्दा कति मजा आउँछ भन् त।
अनि मम्मी कहाँ हुनुहुन्छ पियस?
मम्मी घरमा।
तर मम्मीले मलाई अस्ति के बनाइदिनु भएको थियो नि, के अरे अस्ति बर्थडेमा जाँदाखेरि के त, अनिखेरि खिर दुध र के हालेर बनाउने भनेको थियो नि।
खोइ के हो त्यो गुल्ले, मलाई मम्मीले पछि कस्तो भन्यो नि, त्यो उत्सवलाई मैले बिचरा छोरालाई खुवाउनै पाएन, अब त आउने पनि त थाहा थिएन नि, कस्तो कुरा गरेको यार उत्सव त आफै सरप्राइजले दिने अनि हावामा।
कस्तो होला मलाई, मैले के भन्छ, मलाई दिएको पनि तिमीहरूले खाइदिएको बाई the way, स्मरण रहोस् यो कुरा।
मैले त खाथिनँ नि त, मैले त यति खाथेँ क्या उत्सु। अनि
कस्तो होला यार, मलाई मिठो लाग्ने कुराहरू चाहिँ खास केही दिँदैनन् यिनीहरू, आखिर किन यस्तो
ल नेक्स्ट टाइम आउँदा फेरि त्यही बनाऊ भन्छ मम्मीलाई।
के हो? अनि तिमीले खाजा खायौ?
म खाजा खान्न यार, म यो लकडाउनभरि मैले खाजा खानै छोडेछु।
हल्का हल्का त खानुपर्छ है।
नै बिहान एक छाक र बेलुका अलिअलि त्यो रोटी हो, त्यति म खानै मन लाग्दैन यार। म एकदमै ट्रेजेडीमा छु। ट्रेजेडी इन the सेन्स त्यो लभमा मात्र होइन, प्लिज है, ट्रेजेडी लभमा मात्र हुँदैन।
त्यस्तो हुनु भएन नि।
हावा
के को ट्रेजेडी भयो त तिमीलाई? कामको ट्रेजेडी भयो?
हो, यस, भेरी गुड, त्यो ट्यालेन्ट वा।
वाउ, कामसँगको ट्रेजेडी, प्रोफेसनसँगको, पर्सनसँगको ट्रेजेडी। वर्षाले रिक्वेस्ट मागिरहेछ।
मलाई यो हल जब खुल्छ नि तब मेरो ट्रेजेडी बल्ल सकिन्छ।
त्यही भने यार, बल्ल लभ पर्छ तिम्रो पनि। हल नखुलिकन फिल्म नचलिकन कस्तो काम गरेको मजै नहुने है।
तिमीहरूलाई पनि त बोर भएको छ नि भन त।
कुरा नगर, म त यस्तो प्रिमियरहरू मिस गरिरहेको छु नि, हल report, premiere, interview, oh my god, कहाँ जानु म? त्यो आजको लागि अब कोरोना त छँदैछ होइन, एकदम स्याड भनेको चाहिँ हाम्रो स्ट्यान्डअप कमेडियन, युथ कमेडियन आदर्श मिश्रको ड्याडी चाहिँ बित्नु भएको छ, जुन चाहिँ त्यो मृगौला प्रत्यारोपण गर्न नपाएर होइन, जुन नेपालमा चाहिँ इन्डियन सिटिजनसिपले दिन नपाउने भन्ने रहेछ, तर मान्छेको ज्यान बचाउन त विश्वको मान्छेले जुन ठाउँमा भए पनि दिन पाउनु पर्यो नि होइन?
त्यो अफकोर्स कस्तो अब सपोज कोही टुरिस्ट यहाँ आएर अड्क्यो अरे होइन, यहाँ अड्केर अब के उसको उपचारै नहुने भन्ने त हुँदैन नि होइन?
त्यही भने म त्यही भनेर जब कि हाम्रो पिएमले इन्डियामा गएर ट्रान्सप्लान्ट गरेर आउनु भएको हो होइन? अनि जुन आदर्शको जुन आज भर्खरै त्यो क्रियापुत्रीकै भेषमा जुन त्यो भिडियो रिलिज भएको छ, मैले त अलिकति पनि हेर्न सकिनँ है, त्यस्तो खालको अब इमोसनल थियो नि त एकदमै।
त्यही भनेर मैले पनि बिहान त्यही हेरेको थिएँ, कस्तो नराम्रो लाग्यो क्या। कसैलाई भोट पनि दिएको छैन होइन, म कसैको पनि पार्टी होइन, र मलाई कोही पोलिटिक्स भन्ने चाहिँ मलाई घिनै लाग्छ, एउटा एकदमै डर्टी गेम जस्तो लाग्छ क्या। अनि त्यही भएर म प्राउडली भन्छु मैले कसैलाई भोट दिएको छैन। आज जतिजना जे भए पनि म त्यसमा चाहिँ छैन क्या, कसैलाई पनि भोट।
तिम्रो पनि दोब्बर टाइम लाग्यो है सोचे भन्दा।
एउटा कोरोना सकेर अर्को कोरोना पनि सकिन लागिसक्यो।
त्यही भने यतिकै त घरै बनिसक्नु पर्ने। त्यही भने कस्तो लाइफै जिन्दगी नै सिरियस छ यति बेला त।
त्यही भने यो कहिले सकिने होला यो कोरोना, वाक्कै भइसक्यो।
यो त अब सकिँदै सकिँदैन नि।
म त यो सकिँदै सकिँदैन जस्तो लाग्छ भने फेरि अर्को फेरि आउने होला क्या।
अह, अब थर्ड लकडाउन हुने होला।
त्यो दुखेर किन दुख्छ किन दुख्छ भन्छु होइन, कुटे खाएर पो रहेछ।
के खाएर
कुटे खा म त किन यस्तो दुख्छ भनेर भन्ने सोचिरहेको होइन, लास्टमा त यहाँ कसै कसैको पन्जा खाएर रहेछ।
कुटाइ
तिमी भागिहाल्यौ अनि
यो यस्तो भएको यार वर्षा यो, ओ my God, कुशल आउने बित्तिकै यसको त के हो?
अझ वर्षा दिदीलाई बोलाइदिनु भनेर वर्षालाई बोलाउनु किन गएको लास्टमा? मलाई फकाउनु हो कि?
त्यही भन, त्यही त हो नि, तैँले के भनिछस् कि भनेर
तिमी त अनिखेरि तिमी त उसमा थियौ नि त,
क्या
म त्यही थिएँ, त्यही थिएँ म छेउमा।
वर्षा ठाउँमा थियो नि त, तिमी त कहाँ छत छतमा घुमिरहेको थियौ अनि।
घुमे म छत छतमा हावा गफेडी यस्तो मलाई आँखा छलेको यार यसले।
छत छतमा उफ्रिँदै म त होइन, माकोसम्म बसेको भएदेखि मेरो त्यहाँ हरि बिजोक हुन्थ्यो होला।
मैले मेसेज पठाएको थिएँ नि राति।
त्यो तिमीले पठाएको हो?
यस,
ल
आमा मैले पिएसले भनेर मैले तिमीले चाहिँ त्यस्तो पठाउनै सक्दैनौ भनेर।
त्यस्तो मोस्ट अफ the call मैले ह्यान्डल गरिरहेको थिएँ नि त होइन।
सबै मैले पठाउँछु नि त है, सबै मैले पठाउँछु नि त होइन उत्सव?
आमा मैले त वर्षाले कहाँ त्यस्तो मेसेज पठाउन सक्छ भनेर okay I love you PS भनेर पठाइदिएको।
अँ
हेर यहाँ माया।
ठिकै छ, वर्षा म पिएस एउटै हो,
त्यही भने म त कहाँ यो पक्कै पनि पिएसले वर्षाको फोन चलायो मेरो मेसेज देख्यो भनेर अनि त्यस्तो भनेको।
ठिकै छ। तर यो लाइफमा होइन धोका दिनेमा जान्न चाहिँ उत्सवले एक नम्बर हो, धोका दिनेमा चाहिँ।
के रे
गोजीको पत्रकार
Are you a गोजीको पत्रकार?
पकेटको पत्रकार भनेर त्यत्रो थाहा छैन यार तपाईँहरू पनि। अहिले त वर्षा शिवाकोटीको पनि पकेटको पत्रकार, पूजा शर्मा र श्वेता खड्काको त पहिलादेखिको पकेटको पत्रकार, अबदेखि
सबको पकेट भारी भएको छ यहाँ।
त्यही भने
त्यही भने हाम्रो पकेट कम गाह्रो भइरहेछ।
पकेट अलि अलि ठुल्ठुलो अलि ठुलो बलियो गरी सिलाउनु पर्यो है।
हाम्रो यो पत्रकार भन्दा नि हामी एज एन फ्रेन्ड बेसी भयौँ क्या, पत्रकार हामीले सोचेकै छैनौँ क्या, त्यो हो क्या। नत्र मेरो अहिले हाम्रो लाइफमा अरू पनि पत्रकार हुन्थ्यो होला नि, त्यो होइन नि त।
त्यही भने यार कस्तो मान्छेहरू बुझ्दैनन्, नबुझ्नेलाई के बुझाउने भनेको मान्छेको एउटा प्रोफेसन र पर्सनल रिलेसन भन्ने पनि हुन्छ नि त होइन।
उत्सवसँगको सम्बन्ध चाहिँ पत्रकार नहुँदादेखि नै हामीले चिन्या हो पहिला सुरु होइन। उत्सव बल्ल बल्ल सिक्दै थियो मेरो पछि पछि।
बाई the way तिमी म आउ ए मैले यता मजाको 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 टिभीमा भएपछि त हो नि होइन तिमी र म फ्रेन्ड भएको।
मजाको होइन, तिमी मेरो सिनेमा, मेरो सिनेमा।
लाइफमा भेटेको सबभन्दा फर्स्ट कार्य उत्सव हो ऊ होइन। यता त्यो अनामनगरको अफिसमा है, यता कर्नरमा बसेर पुरा कम्प्युटरमा टाइप गरेर बसिरहेको थियो त्यतिखेर।
म कति धेरै बच्चा थिएँ यार, कस्तो मलाई त्यस्तै उत्सव हुन मन लाग्यो फेरि।
तनी बच्चा थिएछ भने हामी पनि बच्चै थियौँ ल, भयो नकरा धेरै अति क्या अब
आया वर्षाको मलाई एउटा गीत याद छ, वर्षा आउनुभन्दा अगाडि वर्षा शिवकोटी आउँदैछ भनेर सुमन दाईले भन्नुभएको थियो नि त।
चाहिने अन्त।
झुम्का गिर्यो रे माया झुम्का गिर्यो रे भन्ने होइन, तर त्यसमा त खतरा डान्स गरेछ यार
त्यो चाहिँ के फिल्म हो कि भिडियो हो वर्षा?
होइन?
फर्स्ट भिडियो के भिडियो
त्यो चाहिँ भिडियो हो। अनि जे होस् उसले त्यो एक्सप्रेसन अनि मुभ्सहरू कस्तो राम्रो गरेछ क्या है।
ए
त्यसमा मेरो नामै अर्को छ, वर्षा छैन त्यसमा मेरो नाम।
के हो तेरो नाम?
अनि जे होस् त्यो केटी यो केटी भनेर भन्दैछ नि त। अनिखेरि किनभने विकास दाई सामीको
के पार्वती राईमाझी थियो तेरो नाम?
क्रिस्मा के भनेर नाम थियो, नामै चेन्ज गरेर राखेको थियो त्यतिखेर मेरो त्यहाँ।
तेरो रियल नाम वर्षा हो कि के हो नि त?
वर्षा नै हो नि कस्तो।
ए
त्यही भने वर्षाको फर्स्ट डेब्यू।
नाइ नभन्दा होइन?
तर कस्तो राम्री।
ससुराली जान्छस्?
होइन, मेरो यहाँ घर छेउको एउटा घर, आफ्नै दुईटा घर छ कि मेरो।
ओ my God, कति धनी।
अनि घरमा फ्रिजहरू कतिवटा होला नि त? फ्रिजहरू कतिवटा छ घरमा?
के एउटा मात्र छ।
यसलाई भनेको छैन मैले वर्षालाई भने।
किन
घर चाहिँ दुईटा, फ्रिज एउटा।
होइन, त्यो घरमा बस्दैन नि त हामी।
ओइ त वर्षा त निस्किस् भने तेरो हेर म बोल्दिनँ।
के के बोल्छ बोल्छ यिनीहरू।
त अहिले प्याकिङ हुन्छ, तेरो फ्लाइट क्यान्सल हुँदैन, चुलार बस त्यहाँ।
म यहीँ छु त, सम्झना आउँदैछ लिन मलाई।
भयो त नि आएको के एउटा इन्टरभ्यूमा आखिर वर्षा शिवाकोटी छ
त्यो इन्टरभ्यू भने 80 क्वेसन्स हो।
त्यस्तो भन्यो भने त उत्सवले अर्को के राखेको थियो थाहा छ टाइटल? वर्षा राउत आमा बन्दै को हुन् पिता हेर्नुहोस् भनेर निराकरण प्रदानको।
के ल्याएको चाहिँ? को पिता रे?
त्यो एकदमै इनिसियल फेजमा हो कि मेरो 80 क्वेसन्समा भनेको।
म जिन्दगीमा कहिले बिर्सिनु होला त्यो टाइटल त।
वर्षा
म
को पिता रे अझ?
पिता यी हुन् पिता भनेर। अनि
त कस्तो इमोसनल भयो बिचरा।
नरो वर्षा, वर्षा नरो।
मेरो मम्मी एकदम भित्र चाहिँ यो कुराको बिहानभरि रुँदा रुँदा एकदमै आवाज कस्तो गाह्रो भयो कि पुरै हेरेँ होइन मलाई चाहिँ। अनि because मैले त एक वर्ष अगाडिदेखि नै पनि उसँग कुरा गरिरहेको थिएँ कि उसले पहिले भनिरहेको थियो वर्ष दिदी हेर्नु न यस्तो यस्तो भइरहेछ, पुगिरहेको छैन मेरो, मैले भन्ने ठाउँमा पुगिरहेको छैन, तपाईँले सेयर गरिदिनु। उसले भनिरहेको थियो, मैले गरिरहेको थिएँ होइन। इभन अस्ति उसले त्यो भिडियो सेलिब्रेटीहरूको भिडियो बनाउनुभन्दा अगाडि पनि मैले सेयर गरेको थिएँ कि उसले भन्यो दिदी यस्तो यस्तो छ, मैले उसलाई पनि भनेँ तिमीलाई केही पनि हेल्प चाहियो भने मलाई भन है भनेर होइन। अनि ठिक छ दिदी भनेर उसले आफ्नो ड्याडको फोटो पठाएको थियो कि बेडमा हुनुहुन्थ्यो होइन। त्यो फोटो हेरेर मलाई कस्तो नराम्रो लागिसकेको थियो क्या। अनि झन् आज त्यो भिडियो होइन, म त बाफ्रे हिकी रुँदा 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 कस्तो नराम्रो लाग्यो क्या। भेटेको छैन, त्यो आफ्नो ठाउँमा छ, देखेको छैन, बोलेको छैन होइन, तर पनि कस्तो नराम्रो लागेको थियो मलाई चाहिँ।
हामीले त्यो भिडियो हेर्दा त यस्तो इमोसनल भएको छ होइन, उसलाई कस्तो पर्यो होला कि म त त्यो इमेजिनै गर्न सक्दिनँ। म त त्यो सम्झेर पनि अनि त्यो कति धेरै टिकटकमा आइरहेछ नि त। अनि किनभने मलाई चाहिँ पर्सनल्ली अब आदर्श एउटा परबाट चिने पनि त्यो उसले पनि मसँग कुरा पनि भएको थिएन, इभन इन्टरभ्यूहरूको पनि भएको थिएन होइन। अनि अब त त्यो हामीले कस्तो सेम्पेथी जस्तो मात्रै, अब उसको ड्याडी नै हुनुहुन्न नि त अब त होइन। अनि त्यो चाहिँ कस्तो नराम्रो लागेको कि लकडाउनले कोरोनाले गर्दाखेरि। अनि यस्तो यस्तो कुरा
कोरोना मात्र रोग होइन नि त, देशमा कोरोना
त्यही
होइन हो के
मात्र छैन नि त, धेरै चिजहरू छ। मान्छेलाई डायलिसिस गर्न ठाउँ पाइरहेको छैन, केले मरिरहेको हुन्छ होइन। तर मान्छेहरू चाहिँ अहिले यहाँनिर सबैजना कोरोना मात्र भनेर बसिरहेछ क्या। अरूहरू त अरू रोग त रोगै होइन जस्तो भइसक्यो कि
अहिले त केही चिजले पनि होइन, बिरामी भयो भने पनि कोरोनै हो क्या,
अहिले स्टेटसमा कोही बित्नु भयो भनेर लेख्नु पर्यो भने कोरोनाबाट होइन है भनेर लेख्नुपर्छ कि।
त्योभन्दा बेसी केही पनि छैन।
त्यही भनेर
एक्ज्याक्टली, त्यही त। अब खै यो टाइम सिचुएसन भएर आयो आयो कि।
अनि के अरे त्यो हरिहर अधिकारीको के के भएको ड्याडको, त्यो कोरोनाले हो गर्दा भन्छ त फेरि हो?
उहाँहरूको पनि कोरोनाले गर्दाखेरि पोजिटिभ आएर उनीहरूले ढिला हस्पिटल पाए अरे, हस्पिटल र बेड ढिला हस्पिटल र बेड पाएर अनिखेरि अलिकति चाँडो भइदिएको भए चाहिँ उहाँको ड्याडी पनि बाँच्नुहुन्थ्यो अरे कि, हरिहरजीको ड्याडी
ए
ए हो र।
पनि बाँच्नु।
ए त्यही भएर हो।
म त हिजो म त कति पछि त्यो अब एटलिस्ट हामी एक्सेस भएको मान्छेहरू त यस्तोमा पुगिदिनु पर्छ भनेर गएको थिएँ नि त।
त्यहाँ त कस्तो त्यो कोरोनाबाट त्यो ल्याएको मान्छेहरूको त्यो फ्यामिली फ्यामिली आफै रोएर बस्ने कि, त्यो फकाउने मान्छेहरू पनि नहुने कि।
अनि त्यो उसलाई छुन पनि त मिल्दैन होला होइन?
अनि एक छुन दिँदैन,
भिडियो हेरेको थिएँ त्यही त बाहिर।
फेस पनि हेर्न नदिने रहेछ। अति धुपबत्ती गर्यो, मालाहरू गर्यो बारबाट। अनि कसले सम्झाउने, कसले नरो भन्ने होइन। अनि कस्तो किनभने मान्छे अब त्यो हिँड्न नै मिल्दैन नि त, त्यहाँ भिडभाड पनि गर्न नदिने रहेछ। कस्तो नराम्रो लाग्यो कि त्यो मर्दाखेरि पनि त्यो एटलिस्ट मलामी कमाउनु भनेर भन्छ नि मान्छेहरूले, त्यो मलामी पनि नपाउने रहेछ कि यस्तो बेलामा चाहिँ।
त्यही भन के लाइफ चाहिँ के भएर आयो है,
अनि त्यो हिजो मलामी पनि पाउँदैन यार।
मरेपछि केही छैन।
अनि
छैन नि होइन, मान्छेहरूले के एक अर्काको रिस गरेर के पाउँछ क्या, त्यो छोड्दैन।
मरेपछि मान्छे
मेन कुरा अरूको रिस गरेर चाहिँ पाउने चाहिँ के भन्न, केही प्रफिट पाउने भए पैसा आउने डलर डलर झर्ने भयो नि, ल रिस गऱ्यो भने केही हुन्न। त्यही किन रिस गर्ने होला नि, कमेन्ट नराम्रो गर्ने, मान्छेलाई नराम्रो भन्ने। हामी त मन पर्दैन भन्ने यार, त्यो मान्छेसँग इग्नोरै हान्छु।
डलरै पाउने भयो भने त मान्छे पैसाले बाँच्दैन नि यार। मान्छे कति धेरै ब्याङ्करहरू मरिरहेछ, डक्टर मरिरहेछ, ठुल्ठुलो मान्छेहरू। पैसाले लाइफ हुँदैन कि होइन, पैसै पाउँछ अरे ल, फाइदै हुन्छ अरे, तर मर्नु त पर्छ नि त एक दिन होइन।
त्यही
मरेर केही लान्छ त अहिले मलामी पनि पाउँदैन यार।
अब अहिले जति केही फरकै परेको छैन। अहिले कस्तो कस्तो मान्छेहरू लाइक हुन्छ नि, कस्तो स्टेटस भएको मान्छेहरूको डेथ भइरहेछ होइन। सो पैसाले केही पनि हुँदैन क्या।
त्यही भएर
सो यो सबै एउटा टाइम हो क्या, सबै चिजको हुन्छ नि। जस्तै हामीले अब अहिले हामीलाई अक्सिजनको कमी भइरहेछ नि त, हामीले अब पहिलेदेखि जानेको भए अरू कन्ट्रीमा जबरजस्ती पनि ठाउँ ठाउँमा रुखहरू बोट बिरुवाहरू जबरजस्ती हुन्छ नि फलाएर, त्यो नफल्ने ठाउँमा पनि फलाएर राखेको हुन्छ क्या। त्यो आर्टिफिसियल भए पनि राखेको हुन्छ होइन, आर्टिफिसियल्ली उनीहरूले हुन्छ होइन।
त्यही भन
तर हाम्रो ठाउँ, हाम्रो देशमा के भयो, यहाँ त खाली ठाउँ भन्ने छैन कि कतै पनि। अलिकति केही देख्यो कि हुन्छ नि काट्ने उ गर्ने, अनि सो त्यो सबै चिजहरूको सर्कल हो क्या यो भनेको एउटा हुन्छ नि। मान्छे पैसा पैसा पैसाको पछि एकदम दौडिरहेछ नि त, तर आखिरमा लास्टमा खै पैसाले पनि मान्छेको लाइफलाई ऊ हुने रहेन रहेछ।
बचाउँदैन, त्यही त सही हो।
अनि मान्छे हाइजिन कन्सियस हुनपर्छ भन्ने हामी कतिले बिर्सिसकेका थियौँ नि त, आफ्नो रेगुलर लाइफ सबैजना एउटा उसको पछाडि कुदिरहेको थियौँ नि त। तर अहिले त्यो सब चिजले हामीलाई फर्काइ ब्याक गरिरहेछ क्या। अर्थलाई हामीले नेचरलाई अर्थलाई यति धेरै उ गरिरहेको थियौँ नि त, हुन्छ नि, दुःख दिइरहेको थियौँ नि त, अहिले हामीलाई ब्याक भइरहेछ क्या यो सबै चिजहरू।
नेचरसँग त कसैले जित्नै सक्दैन।
त्यही त। अब डिसिप्लिन भन्ने चिज कस्तो, जस्तै अहिलेको सबभन्दा डेभलप्ड कन्ट्रीहरूमा युएस जस्तो कन्ट्रीमा जहाँ कि जुन टाइममा होइन, लास्ट टाइमको लकडाउनमा
उत्सव साँच्ची ट्रान्सजेन्डर हो रे। वर्ष के अरे उत्सव खुलाइदिए त के हो भनेर खुलाइदिए हो, त्यही भएर बोल्नुपर्छ के।
यो ट्रान्सजेन्डर भन्ने चाहिँ कसले, ट्रान्सजेन्डर भनेको के हो भन्ने पहिला सुरुमा गुगल गर्ने, अनि त्यसपछि मात्र गर्ने क्वेसन गर्ने। यस्तो हावा त्यो ताइन तुटोमा यस्तो सिरियस बिचरा बच्चा रोएर गइरहेछ, हावा तालमा त्यो क्वेसन सोधिदिने कि।
वर्ष वर्ष क्या सिरियस भइरहेको थिएन, म यसो हेर्छु कमेन्ट हेर, म बिहोस
यस्तो मान्छेहरूलाई पनि कोरोनाले चाहिँ नलागोस् है प्लिज, यस्तो मान्छेहरूलाई पनि कोरोना चाहिँ नलागोस्। यस्तो नेगेटिभ थट्स राख्ने मान्छेहरू। मान्छे जेन्डर किन सोध्नु पर्यो, जेन्डर किन सोध्नु पर्यो, कास्ट किन सोध्नु पर्यो, कालो गोरो चुच्चे थेप्चे भए पनि के प्रब्लम भयो भने कि होइन?
निलो हरियो।
कसैको दारा दारा भएको नभएको, कोठी भएको नभएको के प्रब्लम भने कि होइन?
उहाँहरूको त्यो चिज हुन्छ क्या, त्यो चिज त्यस्तो चिजहरू अरूलाई त्यो उ गर्ने चाहिँ आफू त्यो चिजले चाहिँ त्यो भन्ने चिजहरूले चाहिँ ऊ कस्तो भन्ने उसले आफूले आफैलाई चिनाइरहेको हो क्या त्यो। हामीले कसैले उनीहरूले जज
म यस्तो चिजमा हाँसेँ होइन क्या, एकजना मान्छेले भन्नुभयो नि यस्तो चिजमा किन हाँस्नु भएको पूजाजीले, किनभने त्यो मान्छेले हाँस्ने खालके नै क्वेसन सोधेको छ त हाँस उठ्दैन।
एक्ज्याक्टली त्यही भएर
त्यही भएर जब कि मान्छे यहाँ यस्तो सिरियस भएर कुरा गरिरहेको छ, के क्वेसन गरेको होला त?
अनि
हामीले यत्रो आदर्शको बारेमा कुरा गरिरहेको छौँ होइन, त्यस्तो मान्छेहरू यार, ओ my God.
त्यही त।
कसम यार।
यस्तो हो, जो मान्छेहरूले केही भनेर केही गरेर हामीलाई फरकै पर्दैन भने त्यो चिजबाट केही नै हुँदैन क्या। जस्तै अघि उत्सवले क्वेसन्स गरेको थियो नि मलाई, लाइक मेरो त्यो कता कताबाट के के तिमीलाई क्वेसन मेरो मैले स्टोरीमा हालिसकेपछि तिमीलाई क्वेसन आयो भनेर क्वेसन गरेको थियो नि। अब त्यो चिजले मलाई केही फरकै पर्दैन, त्यो कसैले गर्दाखेरि मेरो लाइफमा 1%को केही इफेक्टै हुँदैन।
त्यही
मैले त्यो चिजलाई किन सुन्ने, किन रियाक्ट गर्ने क्या। त्यो त उनीहरूलाई डिस्टर्ब भइरहेको हो नि त।
त्यही
किन डिस्टर्ब भइरहेको थाहा छ? Because उनीहरूले त्यो फिल गरेर हो क्या। मैले त्यो चिज अरूलाई पनि लेखा हुन सक्छु नि त होइन। मेरो लाइफमा एकजना मात्रै नेगेटिभ मलाई सोच्ने मान्छे नहुन सक्छ, धेरैजना हुनसक्छ, मैले त्यसको लागि पनि लेखा हुन सक्छु। तर पऱ्यो कसलाई भन्दाखेरि जो मान्छे त्यो हो नि, उसले आफै फिल गरेर जसले हो भने त्यसलाई त्यस्तो मान्छेलाई हो यसरी नै हो क्या।
त्यसलाई पर्यो।
बरु स्टे साइलेन्ट होइन, इग्नोर, मतलब हुँदैन क्या त्यस्तो त्यस्तो चिजहरूलाई। उनीहरूकै टाउको दुख्छ, उनीहरूलाई नै त्यो ऊ हुन्छ।
त्यही भएन त मलाई राम्रो कुराको चासो गर्नु, मान्छे दुःख पीडा भएको यस्तो कोरोनाको बेलामा कति साथीहरू त्यो घरमा बसेर कति प्यानिक भइरहेको होला, डिप्रेसिभ भइरहेको होला, उनीहरूसँग कुरा गर्नु, सकेको हेल्प गर्नु छैन।
ओहो, किन धेरै जेलस।
कसको जेन्डर के हो, कसको दाँत कति अगाडि आएको छ, को कति कालो, को कति गोरो। ओ my God, किन यस्तो यार मान्छेलाई टेन्सन। वर्कआउट गर्नु दिनको 1-2 घन्टा हुँदैन।
त्यही भएर संसारमा सबैभन्दा पोल्युटेड सिटी यो डस्टले मात्र होइन, फोहोरले मात्र होइन, दिमाग सबैभन्दा पोल्युटेड कन्ट्री भनेको नेपाल हो कि। देख्यौ नि अहिले हामी कतै छौँ त अहिले?
त्यही भएर नेपालीहरू फेरि त्यही त मलाई लाग्छ फेरि अलिक एकान्तमा बसेको बेलामा लाइफलाई बुझ्नु, रियलाइज गर्नु, म यो लाइफमा यत्रो गल्ती गरेको रहेछु, के नै हुने रहेछ भन्नु छैन।
कहीँ छैनौँ नि।
नेगेटिभ गरेको छ भनेको छ, ओ my God, कस्तो हो यार दिमाग।
अनि फेरि अनि भोलि उनीहरूले नै बच्चा यस्तै पायो भने के हुन्छ फेरि? उनीहरूले जसलाई जे वर्ड बोलिरहेको छ नि त्यही बच्चा उनीहरूको भयो भने चाहिँ के हुन्छ फेरि?
होइन हो, भयो भने केही पनि हुँदैन कि, तर चासो किन भने कि अर्को लाइफमा।
होइन होइन, त्यो दिन बल्ल थाहा हुन्छ क्या, मैले अरूलाई जिस्काएको थिएँ र आज मैले त्यो भोग्नु पर्छ भनेर। किन त्यो दिन आउँछ क्या, त्यति साह्रो खुसी हुनु पर्दैन अहिले।
त्यो त घुमिफिरी त्यो चिजहरू।
अनि फेरि यस्तो हो पिएस, यो अब जुन जेन्डरको विषयमा छ नि, मान्छे हामीले खासमा विशेष गरी नेपाली सोसाइटीमा एसेट मात्र नगरेको नबुझेको हो कि तिमी महिला हुन्छौ भने पुरुष पनि हुन्छ, पुरुष भन्दा पनि महिला पुरुष पनि हुन्छ होइन। अनि नेपालमा त शिक्षाको लेभल कति नै कतिजना शिक्षित छ भनेको, सहरमा कस्तो खालको मान्छेहरू बस्छ होइन, त्यो एकदम ब्रड माइन्डै छैन, बुझ्नै चाहँदैन होइन।
कान्छा पढेर पनि हुँदैन, पढेर पनि हुँदैन। जस्तो यो लाइभमा आएकोहरू पनि त सबै पढेकै त होला नि, तर
अब यहाँ हेर, के कुरा
अनि
पढेकोमा पनि कतिजना
गर्ने, हामी कति पछाडि
ल मान्छे ट्रान्सजेन्डर भयो अरे।
छौँ, हामी कति पल्युटेड छौँ, जब कि वर्ल्डमै ऱ्याङ्कै भएको छ। मैले भनेर हुने होइन कि त्यो वर्ल्डमै अस्ति ऱ्याङ्किङमा काठमाडौँ सबैभन्दा पल्युटेड सिटी भनेर त्यही कुरा गरेको एउटाको कमेन्ट यहाँ पढ है, यो ध्रुव राउत भनेको नेपाल पल्युटेड भन्छौ, युएसए जाऊ न त, किन नेपाल बस्छौ रे? ल हेर, सोच हेर। अब यहाँ अब के भन्ने के, केही गरे नि होइन, नभन्दा छैन।
उनीहरूलाई यतिमै खुसी छ नि त, अरू विकास होस् भन्ने चाहना होइन होला नि त।
अनि उनीहरूलाई चाहिन्छ फेरि खतरा ट्यालेन्ट यस्तो हुन्छ नि सोसियलहरू।
अब फेरि तिमी युएस जाऊ त, युएस जाऊ त, सुन न, तिमी युएस जाऊ त, नेपाललाई छोडेर अनिखेरि युएस गई अनि काम नपाएर यताउता भनेर फेरि गाली गर्ने मान्छेहरू यिनीहरू हुन्छ, बुझेन?
कसको फोन आएको?
एउटै लाइफको थ्योरी भनेको राम्रो कुरा सुन्ने, नराम्रो कुरा नसुन्ने, किनभने नराम्रो भनेको नराम्रो नै हो होइन।
ल ल ल, अब होइन यस्तो अल्छी लाग्ने कुरा नगरौँ रे। ल दिदीहरू गेम खेलौँ रे, ल गेम खेलौँ।
दिदीहरू रे फेरि मलाई मारिदियो, उफ, म त हातै गरिसकेँ यार। होइन नि, कहिलेकाहीँ अब अलिकति सिरियस टपिकमा नि कुरा गर्नुपर्छ नि होइन।
गेम के छ होला नि खेलौँ।
बिचरा अब त्यो वर्षा त्यत्तिकै इमोसनल भएको होइन, वर्षासँग पनि आफ्नै खालको छ, तिमीसँग होइन। अरू त्यो मान्छे अब कस्तो सिचुएसनले के कस्तो बनाउँछ नि होइन। अब पोहोर पूजालाई कति धेरै त्यो त्यत्रो बाहिर कन्ट्रोभर्सी आएको थियो, उसलाई सी is not happy नि, हो कि होइन? उसलाई गाह्रो भइरहेको थियो होला होइन त, मान्छेले उडायो कि।
6 मन्थ
अनि जस्तो
ट्रेजेडीमा नि 6 मन्थ
वर्षा राउतलाई कति टेन्सन भएको थियो बिचरा। त्यही होइन, लकडाउनमा राम्रो राम्रो कुराहरू गर्नु केही गर्नु छैन, अरूको चासो र चर्चा, कोसँग के भयो को कस्तो भन्ने मात्रै टेन्सन छ यार।
होइन, हामीलाई ग्रुप जोइन गरेर होइन होइन हामीलाई ग्रुप जोइन गर्न हाम्रो आफ्नो म्यासेन्जर छ नि त होइन पर्छ।
त्यही भएर यो सोसियल मिडिया प्लेटफर्म एकदमै एक्सप्लोइट भइसक्यो कि कतै पनि राम्रो चिज खासमा राम्रोको लागि बना हो नि त यो होइन। तर।
सुन न, हाम्रो ग्रुप गरेर गफ गर्नै पर्यो भने त हाम्रो मेसेन्जर छ नि त, हामी ग्रुप कल गर्न सक्छौँ नि त। हामी लाइभ आउनुको कारण किनभने सबैजनासँग इन्टरेक्ट गर्ने, एउटा रमाइलो गफ गरौँला उहाँहरूको।